त्यहाँ त्यो भएन। अर्को एउटा बुद्धिस्ट गुम्बा रहेछ, लामाहरूले पूजा अर्चना गर्ने आवासीय गुम्बा। अनि अर्को एउटा त्यसको समीपमा एउटा रहेछ मुण्डन क्षेत्र, अनि त्यसको ठिक्क विपरीत दिशामा चाहिँ मायादेवी मन्दिर। अनि अहिले उहाँहरूको भनाइअनुसार उहाँहरूको त्यो अवस्थितिलाई लिएर लुम्बिनी विकास कोषको नेतृत्वले चाहिँ अन्यथा सोचेको हुनाले हामीहरूले असुरक्षित महसुस गऱ्यौँ भनेको हुनाले त्यसको स्थलगत अध्ययन अवलोकन गर्न भनेर म त्यहाँ पुगेको थिएँ।
हजुर।
भिक्षु सागर धम्म भन्ने चाहिँ त्यो राजकीय बौद्ध विहारका प्रमुख हुन् भनौँ न। अब उनको के हो लिगल स्ट्याटस त अज्ञातै छ, तर लामो समयदेखि उहाँ त्यहाँ बसिरहनु भएको छ। अनि लामाहरू यतापट्टि त्यो मुण्डन क्षेत्र भनेको चाहिँ सबै धर्मावलम्बीहरू इन्डियादेखि पनि त्यहाँ लर्को लागेर आउने रहेछन्। राम्रो एउटा क्षेत्र छ त्यो। उहाँहरूले अनुभूत गरे अनुसार चाहिँ उहाँहरूलाई असुरक्षाको कोपमा पारेर विस्थापित गर्ने र आफ्नो प्रकारले त्यसको भोगचलन गर्ने दुराशयबाट त्यो गरिएको हुनाले हामीले असुरक्षित महसुस गऱ्यौँ भन्नुभएको हुनाले भिक्षुले म त्यसको स्थलगत अवलोकनको लागि गएको थिएँ र त्यसको चाहिँ वातावरण मिलाएर भविष्यमा त्यस्तो नहुने खालको एउटा एसुरेन्स हासिल गरिकन चाहिँ म फर्केर आएको छु।
हजुर। डाक्टर साहब, गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी, यही बौद्ध धर्म विश्वभर मान्छन्, तर हाम्रो लुम्बिनीमा चाहिँ डाक्टर साहबले त्यहाँ जाँदाखेरिमा केही त्यस्तो दुःख अनुभूति गर्नुभयो कि गर्नु भएन? त्यो ठाउँको संरक्षण, बौद्ध धर्मको प्रचार प्रसार, नेपालमा बुद्ध जन्मेका हुन् भन्ने कुराको चाहिँ एउटा चर्चा पर्यटनको हिसाबले के पाउनुभयो डाक्टर साहब?
अब त्यो दुःख लाग्दो कुरा हो। विश्वभरि 1 अरबभन्दा बढी बुद्ध मार्गीहरू छन् र त्यसको जन्मदाता हाम्रै चाहिँ महान गौतम बुद्ध हुन्। तर यही देशमा न हामी बुद्ध मार्गी भने जस्तो हुन सकेका छौँ, न यसको चाहिँ राजकीय स्तर नै अपेक्षित छ। यो चाहिँ मैले देख्दा विडम्बनाको कुरा हो। एकातिर हामी गौतम बुद्ध हाम्रा हुन् भन्छौँ, अर्कातिर हामी उनले अवलम्बन गरेको धर्मलाई चाहिँ वाञ्छित स्थानमा राख्दैनौँ भनेपछि त्यो निश्चय नै दुःख लाग्दो कुरा हो। अब जहाँसम्म तपाईँले सोध्नुभएको प्रश्न हो त्यो निकै राम्रो प्रश्न पनि छ। दुर्भाग्य अब प्राज्ञिक कुराहरूमा त हामी त्यति बढी आकर्षित पनि हुँदैनौँ। यो पनि अनौठो छ नेपालीहरूको। हामीलाई चाहिँ कडी कडाउ, दारा किटेको, गाली गरेको, दुत्कारेको, अर्कालाई अपमानित गरेको यस्तो नै मनपर्छ।
बुद्ध जन्मेको देशमा हामी त्यस्तो किन भयौँ डाक्टर साहब? कहिले शान्ति हुन सकेन?
अब फेरि त्यो त गहिरो कुरा हुन्छ। अब शान्ति नहुनुको पछाडि त अभाव र अप्ठ्याराहरू कारक हुन्छन्। एक थरी रमाइरहने, एक थरी रोइरहने, एक थरी हाँसिरहने, एक थरी रोइरहने भयो भने निश्चय नै त्यहाँ शान्ति हुँदैन। त्यो एउटा रोदनको भए पनि आवाज बाहिर आइ नै रहन्छ। अशान्तिको कारण त त्यो हो। तर बुद्धले चाहिँ अशान्ति छ, दुःख छ, सबै कुराहरू छन्, तर त्यसको निराकरण पनि छ, त्यसको उपाय पनि छ भन्ने चाहिँ एउटा मार्गदर्शन दिनुभएको बुद्धले चाहिँ। अब त्यसको स्थलगत हेर्दाखेरि उचित मात्रामा चाहिँ त्यसको प्रारूप चाहिँ छ। टाँगे भन्ने एकजना जापानिजले त्यति बेर उत्थान युएनको महासचिव हुँदा त्यो मैले राम्रो नोटिस पनि गरेको थिएन। उत्थान चाहिँ बर्मिज नागरिक रहेछन्। कुराकानी गरेर गौतम बुद्धको महत्ता चाहिँ दर्शाउन सफल भइसकेपछि जापानिज आर्किटेक्टलाई लगाएर त्यो लुम्बिनीको चाहिँ स्केच मास्टर प्लान गुरु योजना बनाइएको, करिब 1200 गाउँहरूलाई चाहिँ मासेर त्यो बनाइएको र त्यसको निकै राम्रो परिसर चाहिँ त्यहाँ छ र त्यसको प्रारूप पनि छ। दुर्भाग्य जस्तो किसिमको हाम्रो राजनीतिमा चाहिँ अकर्मण्यता, भ्रष्टाचार, व्यथिति छ, त्यो त्यहाँ पनि भएको हुनाले त्यसले अहिले पनि पूर्णता पाउन सकिरहेको छैन। असरल अस्तव्यस्त प्रारूप छ, किनभने मास्टर प्लान हो नि त त्यो। तर त्यसले अहिले पनि पूर्णता पाउन सकिरहेको छैन। पर्यटन व्यवसायीहरूको एउटा साह्रै गहिरो गुनासो पनि थियो त्यहाँ। अब तपाईँले सोधिहाल्नुभयो, म भर्खर निरीक्षण गरेर आएको हुनाले मौका पनि मिलिहाल्यो। सबै देशका आफआफ्ना चाहिँ त्यहाँ मन्दिरहरू छन्। त्यो मलेसियाको भनौँ, साउथ कोरियाको भनौँ, थाइल्यान्डको भनौँ, श्रीलङ्काको भनौँ, म्यानमारको भनौँ, चाइनाको त हुने नै भयो। सबै देशका चाहिँ आफआफ्ना मन्दिरहरू र त्यो मन्दिर भनेको चाहिँ 5 स्टार होटल सरहको 200 150 कक्षहरू भएको, शयन कक्षहरू यस्तो भएको संरचनाहरू त्यहाँ भएपछि तत्त देशका चाहिँ पर्यटकहरू बौद्धसँग आकर्षित पर्यटकहरू त्यहाँ आएपछि जुन मुलुकबाट आए त्यही मुलुकको चाहिँ आवास क्षेत्रमा चाहिँ बसोबास गर्ने भए, बस्ने भए भनेपछि त हाम्रा पर्यटन हाम्रा होटल व्यवसायीहरूले इत्यादिले त यो चिजबाट त वञ्चित हुनुपर्ने भयो। त्यस कारण उनीहरू के भन्थे भने हाम्रा सबै होटलहरू डङडङ्ती छन्, रित्तै छन्। त यो कारणले मान्छे चाहिँ त्यतातिर आकर्षित हुनुको सट्टा विकर्षित हुने भए। फेरि एउटा जुन जो बुद्ध सर्किट चाहिँ इन्डियनहरूले आफ्नै प्रकारले बनाएको र लुम्बिनीलाई चाहिँ बौद्ध सर्किटको रूपमा जोडेको, तर कपिलवस्तुलाई चाहिँ नजोडिकन यति हो बुद्ध यहीँ जन्मेका हुन्, यति नै कुरा हो भन्यो। अनि बुद्धको दरबार चाहिँ उनीहरूले पारिपट्टि पिप्री हावापट्टि बनाउँदै गरेको त्यो पनि हेर्नुपर्ने। अब दुर्भाग्य मैले पनि त्यसको अवलोकन गर्न पाएको छैन। यता जुन कपिलवस्तु तिलौरा कोट हो, हाम्रो क्लेम चाहिँ त्यो हो, कपिलवस्तुको राज्य हेडक्वार्टर चाहिँ त्यो हो। माइती घरतर्फ जाने क्रममा बुद्धकियामा माया देवीले चाहिँ गौतम बुद्धलाई त्यो स्थल लुम्बिनीमा जन्म दिएको हुनाले र लामो समय विभिन्न कारणले शाक्य राज्य विनष्ट पनि भयो र यो सिङ्गो क्षेत्र नै प्रकृतिको गर्तमा चाहिँ बिलाएर गयो। चान्चुन हजार वर्ष त्यो जङ्गला अनकान्टर जङ्गलाको रूपमा त्यो पदार्पित हुन पुग्यो। पछिबाट जर्मन आर्कियोलोजिस्ट फ्युरर भन्ने थिए एकजना, तिनको मद्दतमा वीर शमशेरका भाइ खड्ग शमशेरले चाहिँ इस्वी 1985 मात्रै त्यो स्थल पत्ता लगाएको र अशोकन पिलर चाहिँ त्यहाँभित्र गाडिएको हुनाले अकाट्य रूपमा त्यो गौतम बुद्धको जन्मस्थल भन्ने पुष्टि हुँदै गएको र विश्वभरिका बुद्ध मार्गीहरूले चाहिँ त्यसलाई पवित्र, जसरी मक्का मदिना हुन्छ त्यसरी नै एउटा पवित्र स्थलको रूपमा पूजा गर्दै आएको, विशाल मायादेवी मन्दिर पनि त्यहाँ बनेको, त्यस्तो खालको परिसरको रूपमा त्यो रहेको। त्यहाँ म हिजो जाँदाखेरि पनि प्रशस्त बौद्ध मार्गीहरू त्यहाँ देख्थेँ, पूजाआजा गरेको। अब दुर्भाग्य चाहिँ के भने नजिकै हाम्रो त्यो राजकीय बुद्ध विहार छ, उतातिर गुम्बा छ, त्यतापट्टि चाहिँ मुण्डन क्षेत्र छ, तिमीहरू त्यहीँबाट हट्नुपर्छ भनेर फेरि नेतृत्वले नै तकलिफ दिएको पीडा चाहिँ उनीहरूले बेहोर्नु परिरहेको स्थिति छ। भनेपछि ती पुरातात्विक रूपमा भोलि विनष्ट हुने हुन् कि, यो हिसाब त्यो देखियो नि त। त्यसपछि हामीले चाहिँ एउटा परिपाटी निर्माण गर्न सकेका छैनौँ, एउटा संस्कार निर्माण गर्न सकेका छैनौँ। आपसमै अविश्वास, आपसमै द्वेष, घृणा यो खालको चाहिँ गरिआएको कारण हामीले बुद्ध धर्मलाई चाहिँ वाञ्छित मात्रामा अपनाउन नसकेका हौँ। र अहिले त परायाहरूले बरु अब गौतम बुद्ध नै इन्डियन हो भनेर कत्रो अभियान छ त्यहाँ। बजारमा कैयौँ किताबहरू अहिले पनि यहाँ पाइन्छ, two greatest giant produced by Asia, produced by India were Gandhi and Buddha भन्ने त किताब, लिङ्क ल्याङ्ग्वेज भन्ने किताब नेपालको अङ्ग्रेजी स्नातक तहमा पढाइ नै हुन्छ। त्यो गौतम बुद्ध इन्डियन हुन् भनेर टेक्स्ट प्रेसक्राइब गर्ने विद्वानहरू नेपालमा अहिले पनि आइकन मानिन्छन्, वाह वाह हुन्छ तिनीहरूको। अब त्यस्तो भएपछि त अनि गौतम बुद्ध सम्बन्धमा विवाद आउने नै भयो, किनभने प्राज्ञिकता छैन हामी कहाँ, विद्याको परम्परा एकदमै कमजोर छ हाम्रो देशमा। अनपढ मूर्खहरू शासक हुन्छन्, उत्तेजना र चाहिँ उग्रता मात्रै उनीहरूको राजनीतिक पहिचान बन्छ, त्यसरी नै उनीहरू पदहरू हत्याउँछन्। त्यसपछि हाम्रो प्राज्ञिकता ठिक हुन सकेको छैन, हाम्रो अनुसन्धान ठिक हुन सकिरहेको छैन। भर्खरै मैले त्रिभुवन विश्वविद्यालयका उपकुलपतिले भनेको भनेर बजेटको 5% चाहिँ अनुसन्धानमा खर्च गर्नुपर्छ भनेको भन्दै गरेको म सुन्दै थिएँ।
हजुर।
वास्तवमा यताका वर्षहरूमा अनुसन्धानको परिपाटी पनि एकदम कमजोर भयो, किनभने अनुसन्धान गर्ने, खोज्ने, विद्वताको मार्फतबाट मान्छेको तरक्की हुने जुन पुरानो परिपाटी थियो त्यो परिपाटी पनि गायब भएर गयो। यहाँ गणेश मार्गी वरिपरि घुम्यो, नातादारी लगायो, पैसा प्रयोग गर्यो, बेविचार गर्यो, पद हत्यायो र आफ्नो व्यक्तिगत दुनो सोझ्यायो। यो परिपाटी भएको हुनाले सर्वत्र अस्तव्यस्तता र अराजकता। कुनै परिपाटी जस्तो अब अहिले हाम्रो विश्वमा पनि अब नेपालीहरूको एउटा ठुलो पुँजी के थियो भने इमान्दारिता। कमसेकम पहरेदारी गर्ने कामको लागि उच्च प्राथमिकता, लन्डन पुगे, हङकङ पुगे पनि, इन्डियामा पुगे पनि, सिङ्गापुर पुगे पनि, ब्रुनाई पुगे पनि हाम्रो त्यस क्षेत्रमा चाहिँ ठुलो ख्याति थियो हिजो। अब अहिले त हामी मालिकलाई नै जाइ लाग्न थाल्यौँ, अनुशासनहीनता। किनभने यहाँ बेरोजगार भएपछि अलिकति पढे लेखेको पनि हुन्छ, बेरोजगार हुन्छ, रोजगारीको क्रममा कहाँ पुग्छ कहाँ पुग्छ, माथिल्लो काम पाइँदैन, तल्लो काम पाइन्छ, धैर्यता हुँदैन, किन पढेको पनि छ, पढेको मान्छे तलको काम मैले गर्नु पर्यो भन्ने भयो, कुण्ठा आक्रोश पनि छ, अनि ऊ अपराधमा अगाडि जान्छ। भनेपछि त्यस क्षेत्रबाट हामीले पाइआएको जुन एउटा निष्ठाको कदर हो, इमान्दारिताको जुन विश्वास हो, त्यो पनि क्रमशः शिथिल हुँदै गइसकेपछि विश्वव्यापी रूपमा नै हामी कमजोर भएर गइरहेका छौँ र अनेक किसिमका आर्थिक अपराधहरू पनि यहाँ भइसकेपछि हामी ग्रे नेसनमा नै परिसकेका छौँ र यो ग्रे नेसन बिग्रियो भने चाहिँ ब्ल्याक नेसनमा जान्छ कि भन्ने छ। फलस्वरूप हाम्रो पासपोर्ट चाहिँ धेरै खुम्चिँदै खुम्चिँदै अब जर्मनी, लन्डन, हङकङ जस्ता मुलुकहरूमा हामीलाई हिजो चाहिँ एराइभल भिसा पाइन्थ्यो। अब अहिले हामी या त भिसा पाउँदैनौँ, पाइहाल्यो भने पनि हामीमाथि शङ्काको नजरले हेरिन्छ। यसरी हाम्रो पासपोर्ट एकदम खुम्चिँदै गएको स्थिति छ। त यो चाहिँ राजनीतिक नेतृत्वको असक्षमता, उनीहरूको भ्रष्टाचार, उनीहरूको चाहिँ कुशासनको कारणले भएको। त्यसकारण अहिले चाहिँ यो कुशासन गर्ने नेतृत्वलाई नै पन्छाउनुपर्छ भन्ने खालको एउटा राजनीतिक बाढी पनि आएको हुनाले राजनीति पनि हाम्रो अन्यल र अस्थिर हुन पुगेको छ।
हो।
संवैधानिक सङ्कट, संविधानको अक्षरशः परिपालन पनि छैन र फेरि हामी 2007 सालको दशकतर्फ फर्केका छौँ। यत्रो जनआन्दोलन भयो, यतिका जनयुद्ध भने, यतिको मधेस विद्रोह भयो, सारा कुरा भयो, तर हामी चाहिँ पश्चगामी भएर अरूलाई प्रतिगामी पश्चगामी भनेर रात दिन दुत्कार्नेहरूको आचरण नै पश्चगामी भइसकेपछि राजनीति फेरि 2007 को दशकमा चाहिँ फर्केर गएको छ र भोलि चुनाव हुन्छ कि हुँदैन, दलहरू विस्थापित भइरहेको स्थिति, को हो को सत्तामा आइरहेको स्थिति, कर्मचारी तन्त्र पनि अन्यल, प्रहरी सेनाको स्थिति पनि त्यस्तै, सिंहदरबार संसद भवनमाथि आगजनी भइसकेपछि तिनीहरूमाथिको आस्था पनि खस्केर गइराखेको, विश्वभरि राजदूतहरू नभइरहेको, सबै राजदूतहरू फर्काएर चाहिँ सिंहदरबारको पटाङ्गनीमा घाम तपाएर डलरमा चाहिँ भुक्तानी भइरहेको, यतातिर मुलुकमाथि ऋण बढेर बढेको बढे भएको, व्यापार घाटा बढेको बढे भइरहेको, कल कारखानाहरू बन्द भएका, उद्योग संरचना सबै बन्द। त एउटा यस्तो खालको स्थितिका बिचमा हामी बुद्धको कुरा गर्दैछौँ, राजनीतिको कुरा गर्दैछौँ, जनयुद्धको कुरा गर्दैछौँ, राजनीतिक दलहरूको कुरा गर्दैछौँ, लोकतन्त्रको पनि कुरा गर्दैछौँ। तर मुख्य कुरा त लोकतान्त्रिक आचरण चाहियो नि। त्यो लोकतन्त्रको आचरण भनेको चाहिँ मैले पाँचवटा कुरामा हुन्छ भनेर कतिचोटि भने, योग्यता क्रम, जवाफदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति, उपयुक्त स्थान, दण्ड र पुरस्कारको व्यवस्था। यो पाँचवटा कुरा नहुँदासम्म न त्यो लोकतन्त्र सार्थक हुन्छ, न त्यसले चाहिँ वाञ्छित परिणाम झिक्न सक्छ। त्यसकारण यस्तो नगरौँ, यी पाँचवटा विधिहरू अवलम्बन गरौँ भन्दा भन्दै पनि अहिले जुन अन्तरिम सरकार बन्यो, अब जेनजी सरकारको बलमा त्यो बनिरहेछ। जेनजी भनेको युवा समूह भन्ने छ, सबैभन्दा चाहिँ वृद्ध उमेरका मान्छेहरू चाहिँ सरकारमा छन्। सरकारमा पनि यस्ता मान्छे छन्, चुनाव गर भनेर पठाइएको हुन्छ, उनीहरूले त्यहाँ गएर देख्छन् राजकीय सुखभोग सम्मान इत्यादि देखिसकेपछि त ओहो ठाउँ त यो पो रहेछ भन्ने भइसकेपछि हिजोसम्म वैज्ञानिक हुँ भन्ने, चुनावै राजनीति नै गर्दिनँ, चुनावमै जान्न भन्नेहरू हत्तनपत्त राजीनामा दिएर फेरि प्रतिस्पर्धामा होमिने, यस्तो खालको जुन लथालिङ्ग र एउटा अस्तव्यस्तता, जे पनि गरे हुने, जसो मन लाग्यो त्यसो गर्ने खालको जुन परिपाटी हो त्यो चाहिँ एकदमै हाबी छ। यो नकारात्मक प्रवृत्ति हो, यो नकारात्मक प्रवृत्ति हटाउनुपर्छ भन्ने नै मुख्यतः गौतम बुद्धको चाहिँ सन्देश हो। र गौतम बुद्ध त आफै युवराज थिए।
हो।
यहाँ एउटा खरदार हुनको लागि, एउटा मन्त्री, लुते मन्त्री हुनको लागि मान्छे चाहिँ हारालुस गर्छन् भने उनी त गद्दी त्यागबाट, जहाँबाट उनले चाहिँ त्यो गद्दी त्याग गरेका थिए त्यो त्याग गरेको स्थल पनि होइन, उनी चाहिँ पूर्वी गेटबाट चाहिँ बाहिरिएका थिए, पश्चिम गेटबाट चाहिँ अग्रसर भएर रातिको समयमा उनी चाहिँ पूर्वी गेटबाट उनी बाहिरिएका थिए। पछिबाट चाहिँ कुदान क्षेत्रमा उनी पहिलोचोटि बुद्धत्व प्राप्त गरिसकेपछि उनी आएका पनि थिए र त्यहाँ त्यो क्षेत्र पनि मलाई भ्रमण गराएका थिए। त्यो व्याख्याताको भनाइ चाहिँ के थियो भनेदेखि पश्चिमबाट पूर्व देखाउनु र फर्केर फेरि पूर्वको बाटो नआइकन पश्चिमतर्फ नै आएर प्रथम पटक चाहिँ गौतम बुद्ध प्रकट हुनुको तात्पर्य चाहिँ पश्चिमबाट पूर्व जानु भनेको, पश्चिम भनेको नकारात्मक भाव हो, पूर्वबाट बाहिरिनु भनेको नकारात्मक भावलाई सँगसँगै लिएर जानु हो, फेरि पूर्वतिरबाट नआउनु र पश्चिमकै बाटो प्रयोग गर्नु भनेको चाहिँ सकारात्मक भाव विकास गरिसकेपछि पुनः नकारात्मकतातर्फ नलागिकन नकारात्मकतालाई सकारात्मकतालाई त्याग्नको लागि पूर्वी द्वार प्रयोग गरेको एउटा बिम्बको रूपमा गौतम बुद्धले अपनाएको त्यो मार्गलाई पनि बौद्ध साहित्यमा चाहिँ आउने गर्दछ।
हजुर।
मूलत नकारात्मक फालेर सकारात्मकता मान्छेले लिनुपर्छ भन्ने सन्देश, खास गरी त्यागको भावना। आजभन्दा 2600 वर्ष अगाडिको हाम्रो देशको राजकुमार राजनीति छोड्दै सत्ता केही होइन, गद्दी केही होइन, मानव सेवा नै, मानव कल्याणै महत्त्वपूर्ण कुरा हो भनेर त्याग छ। 2600 वर्ष अगाडिको राजाको छोरो अब अहिले प्रजाको छोरो चाहिँ एउटा सानो लुते मन्त्रीको लागि दल त्याग छ, विचार त्याग छ, जे पनि त्याग छ क्या स्वार्थको लागि। अब अहिले हामी देखिरहेको छौँ तिनै मान्छेहरू हुन्, हिजो मूलत काङ्ग्रेस थिए, कम्युनिस्ट थिए, माओवादी थिए, अब अहिले हेर्नु त रासोपा हुने होडबाजी आजको मान्छे क्या, 2600 वर्षपछिको मान्छे। गौतम बुद्धको दर्शन चाहिँ यो थिएन, गौतम बुद्धको आदर्श र सिद्धान्त चाहिँ यो थिएन। त्याग, पदको लागि मरियते नगर्ने, मानव कल्याण त यो थियो। अब हामीले देख्दा देख्दै अब गौतम बुद्धकै हामीले यो कुरा गरिरहेछौँ। वास्तवमा गौतम बुद्धको जुन शाक्य राज्य थियो यो पनि द्वन्द्व युद्ध आक्रमणबाट नै सिद्धिएको थियो यो पनि फेरि। त्यस कारण कहिले पनि हाम्रो देशमा शान्ति छैन कि, द्वन्द्व नै छ, लडाइँ नै छ, रगत नै बगेको छ हाम्रो देशमा। त्यस कारण जबसम्म किन यो रगत बगेको छ, के कारणले मान्छेहरू चाहिँ यो गलत आचरण गर्न चाहिँ उतारो हुन्छ भनेर जबसम्म कारणतर्फ गइँदैन तबसम्म परिणाममा रोएर केही पनि हुँदैन। यो द्वन्द्वको चाहिँ कारण गौतम बुद्धले पनि भनेको छ, दुःख छ, दुःखको कारण छ, त्यसलाई निवारण पनि गर्न सकिन्छ, जम्मै कुराहरू छन्, प्रोभाइडेड हामी चाहिँ त्यतातिर प्रवृत्त हुन्छौँ र त्यो खालको आचरण हामीबाट हुन्छ। तर अहिलेसम्मको हाम्रो आचरण हेर्दाखेरि हामी त्यतातिर छैनौँ। अहिले पनि मलाई नै चाहियो, मै हुनु पर्यो, कहिल्यै तृप्त नहुने। फेरि भर्खरै हामीले दलीय नेताहरूको अभिगत देख्यौँ नि, उनीहरूमाथि कुशासनको यत्रो अप्टिक थियो, कैयौँ आलोचना, हामीले पनि आवाज दियौँ नि, हामीलाई नै झम्टे नि त। अब अहिले यो नयाँ शक्ति नयाँ दलहरू भनेर जे आइराखेका छन्, दुर्भाग्यले उनीहरूमा पनि त्यही देखिन्छ। उनीहरूलाई मन नपरेको बोल्दिनै हुँदैन, उनीहरूलाई मन नपरेको मान्छेसँग भेट्नै हुँदैन। त्यही चितवनमा पनि म त्यहाँ आएको छु भनेपछि काङ्ग्रेसतर्फकी एकजना उम्मेदवार चाहिँ मलाई भेट्न आएकी थिइन् होइन। धेरैको राय के देखियो भने किन भेटेको त्यसलाई, त्यो त एउटा कर्सी हो बाबा, कोही पनि भेट्न आयो भने मैले नभेट्ने, तिमीहरू पनि भेट्न आयो भने म भेट्छु, उनीहरू पनि भेट्न आयो मैले भेटेँ, भेटेको कुरा सार्वजनिक गरिदिएँ, त्यो त धर्म हो नि त। भेट्दैमा त्यहीँ गइहाल्यो भन्ने कुरा त होइन। तर अहिले पनि त्यो प्रवृत्ति हाबी छ। गौतम बुद्धका आदर्श, गौतम बुद्धको जन्मस्थल पावन लुम्बिनी दर्शन गरेर फर्केर आइरहेको छु, त्यस्ता मान्छे मैले सामना गर्नुपर्छ। तैँले किन यसलाई भेटिस्, किन उसलाई भेटिस्? अब यो ठाउँमा चाहिँ हाम्रो चेतना छ। यसरी साथीहरूले बुझ्नु हुँदैन, गाली गलौज राम्रो हुँदैन।
कसैलाई पनि निषेध गरेर सबैको भावना सुन्नुपर्छ, सबैका कुराहरू गुन्नुपर्छ। कस्तो अभ्यास गर्ने, कस्तो आचरण गर्ने भन्ने त जम्मैको निजी कुरा हो नि त। तर अहिले पनि हामी जहीँका तहीँ छौँ भन्ने देखिन्छ। अघि भाइले भनेको सन्दर्भमा गौतम बुद्धको जन्म यहाँ भयो, किन हामीले गौतम बुद्धलाई अपनाएनौँ भन्ने वास्तवमा सङ्गीन कुरा हो नि त।
हजुर।
वास्तवमा हाम्रो देश त बुद्ध मार्गी हुनुपर्ने थियो, तर हामी चाहिँ हिन्दू मार्गी भयौँ। र अहिले मूलत अन्य धर्मावलम्बीहरू पनि छन्, बुद्ध मार्गीहरू पनि छन्, प्रकृति पूजकहरू पनि छन्। हाम्रो त 142 जात जाति भएको देश हो, सबैका आफ्ना आस्था, मूल्य मान्यता, पहिचान र प्रथा प्रचलनहरू छन्, सबैका आफ्ना छन्। त्यसको समष्टि नेपाल राष्ट्र हो। हुँदाहुँदै पनि यो हिन्दू राज्य हुनुपर्छ कि बुद्धिस्ट राज्य हुनुपर्छ कि सनातन राष्ट्र हुनुपर्छ कि भन्ने विवादहरू पनि सँगसँगै चलेका छन्।
हो।
र खास गरी हिन्दू मार्गीहरूको ठुलो जनसङ्ख्या भएको हुनाले ओमकार परिवार गर्दाखेरि त्यो धर्मको प्रतिशत चाहिँ 95% हुन्छ भन्ने छ। तर 75को जनगणना अनुसार पनि 82% हिन्दूहरू त यो देशमा छँदैछन्। त हिन्दू राज्य चाहिँ हाम्रो देशको एउटा पहिचान हो। त्यो पहिचानका लागि मात्रै हिन्दू राज्य हो, अन्यथा होइन। धार्मिक सहिष्णुता त त्यहाँ हिजैदेखि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ। किन यसलाई चाहिँ धर्मनिरपेक्ष बनाइयो भन्ने विचार विमर्श पनि सँगसँगै छन्। तर यस्तो कुरा त सोच्नुपर्ने त नेतृत्वले हो। ऊ चाहिँ विभिन्न कारणले धर्मनिरपेक्षमा गयो। राष्ट्र धर्मनिरपेक्ष भइसकेपछि हिन्दू मार्गीहरू आफ्नो आवाज लिइराखेका छन्। त्यो हुँदा अन्य धर्मावलम्बीहरूले पनि आफ्नो आवाजको कुरा त गर्ने नै भयो। फेरि चाहिँ के भने धार्मिक द्वन्द्वको गुन्जाइस पनि रहि नै रहने भयो। यस्ता किसिमका असन्तुष्टिहरूको कारणले अब यो चाहिँ धार्मिक सन्दर्भमा भने काहीँ भाषिक होला, काहीँ वर्गीय होला, काहीँ प्रादेशिक होला, होइन? अब तराईका नागरिकहरू हामीलाई उपेक्षा भयो भनि नै राखेका छन्। त यी द्वन्द्वका कारणहरू चाहिँ यिनीहरू हुन्। हामी परिणाममा झगडा गर्छौँ, परिणाममा झगडा गरेर समाधान हुँदैन। हामीले चाहिँ कारणमा जानुपर्छ। के हो त द्वन्द्वको रुट कज के हो? भ्रष्टाचार छ भने त्यो भ्रष्टाचारको रुट कज के हो? जस्तो अहिले नै भनौँ न, अब बिहा बटुलो त जम्मैले गर्नु पर्यो।
हो।
अब मैले कति कति तोला सुन चाहिन्छ भनेर सोध्ने गर्छु क्या पत्रकारहरूलाई। भाइले बहिनीको बिहा गर्नु पऱ्यो भने कति तोला सुन चाहिन्छ होला भन्नु त ल, सानो परिवारको हिसाबले कति तोला सुन चाहिन्छ होला?
बढीमा पनि 2-3 तोला डाक्टर साहब, घटीमा चाहिँ बढीमा।
बढीमा कि घटीमा? घटीमा होइन, बढीमा त जति गरे पनि भयो, घटी भन्ने त फेरि जहीँ पनि चाहियो।
हो,
कति चाहियो होला? 2 तोला 3 तोला कति चाहियो होला? सानो परिवारलाई कति चाहियो होला?
2 तोला
ल 2 तोला कति पऱ्यो त?
6 लाख पर्यो।
छ त सम्भव? कुनै उपाय छैन। म जतिको मान्छेको सम्भव छैन क्या त्यो, किनभने मेरो तलब कति होला प्रोफेसरको अहिले 70,000 होला, अब त्यसमा आधी त खानु नै पऱ्यो होला, र 30,000। अनि कहिले मैले छोरीको बिहा गर्ने त कमाएर भने त फटाइ गर्नु पऱ्यो। फटाइको कारण त यो हो नि त। त्यस कारण के गर्नु पऱ्यो भने सात्विक जीवन हुनु पऱ्यो, सदाचारी हुनु पऱ्यो, सामाजिक जीवन सहज हुनु पऱ्यो। त्यस कारण पञ्चायतले के गरेको थियो भनेदेखि 50 जनाभन्दा बढी जन्ती नै जान नपाउने गरिदिएको थियो।
हो।
पछिबाट हाम्रो कमरेड थियो एकजना राधाकृष्ण मैनाली, अब उनकै छोराको बिहामा जस्तो लाग्छ, बुद्धिमान तामाङको नाम त मैले पनि सम्झिरहेको छु। उनी गृहमन्त्री हुन खोजे सूर्यबहादुर थापाको पालामा। किन गृहमन्त्री हुने भनेको महेन्द्र पुलिस क्लब, छोराको बिहा गर्नु छ, छोराको कि छोरीको, गृहमन्त्रीले त महेन्द्र पुलिस क्लब त्यसै पाउँदो रहेछ फेरि त। छोरीको बिहा त्यसको लागि गृहमन्त्री, छोराछोरीको बिहा अनि गहना, भ्रष्टाचार चाहिँ त्योसँग सम्बन्धित छ। त्यस कारणले यदि भ्रष्टाचार नगर्ने हो भने सदाचारी हुनु पर्यो, सिम्पल छ कुरा। तर्किलो भड्किलो अहिले त तिज पनि आउनु हुँदैन, आतङ्क जस्तो हुन्छ, दसैँ तिहारको त कुरै छोडिदिइहालौँ। त्यसो भएको हुनाले बुद्धले भनेको चाहिँ के भने संसारमा दुःख छ, दुःखका कारणहरू छन्, तर त्यसलाई निवारण पनि गर्न सकिन्छ। त्यो भनेको मानव धर्म हो, मानव कल्याण हो, सहिष्णुता हो, त्याग हो मुख्य कुरा। तर अघि पनि भने 2600 वर्ष पुरानो एउटा राजकुमार गद्दी त्याग गर्न उतारू छ। अहिले एउटा लुते मन्त्री हुनको लागि मानिसहरू पार्टी छोड्छन्, विचार छोड्छन्, देशै पनि छोडिदिन्छन् उस्तै पऱ्यो भने, नागरिकतै त्याग दिने भने के हो? त्यस कारण हामी अहिले पनि जहीँका तहीँ छौँ। यो नै कारण हो जसले गर्दा हामी दुःखी छौँ, जसले गर्दा हामीले जेल जानुपर्छ, जसले गर्दा हामी पीडित हुनुपर्छ। अब द्वन्द्व चाहिँ कहाँ हो भनेदेखि जेल जानुपर्ने मन्त्री भएर बाहिर आएछ, मन्त्री हुनुपर्ने मान्छे जेल परेर भित्र छ, कुण्ठा छ उसको। कत्रा कत्रा अहिले पनि हेर्नु न, कत्रा कत्रा मन्त्री भएका मानिसहरू कोही नक्कली भुटानी केसमा छन्, कोही देखिरहेको छौँ नि हामी।
हो।
त यो नै गौतम बुद्धले पहिचान गरेको बुद्ध दर्शन थियो। त्यो क्षेत्रलाई त्यो कारणले, फेरि सानो कारणले, कति सानो कारण छ, एउटा बिहारमा बुद्धमार्गी भन्ते सन्त भिक्षुले बसेको कुरा सहन नसकेर नेतृत्वले व्यवधान हालिदिएको कुरा मैले गएर सुनिदिनु परेको छ। त्यहीँबाट यस विरुद्धको धर्म प्रतिपादन भएको छ, त्यही परिसरमा एउटा भिक्षु चाहिँ पीडामा बाँचिरहेको छ। भनेपछि बुद्धलाई हामीले जन्म त दियौँ, तर बुद्धले अपनाएको प्रतिपादन गरेको सिद्धान्तलाई चाहिँ हामीले अपनाएनौँ। यही नै बुद्ध धर्मले वाञ्छित एउटा स्थान नपाउने चाहिँ मुख्य कारण हो भन्ने चाहिँ मेरो आफ्नो बुझाइ हो।
डाक्टर, देशमा चुनावको चर्चा सरगर्मी छ र विशेष गरी चुनावका लागि उम्मेद्वारहरू घर दैलो गरिरहेका छन्। यी अवस्थामा एमाले भने चुनावभन्दा पनि संसद पुनर्स्थापना भइदिए हुन्थ्यो भन्ने एमालेका नेताहरूको पनि त देखियो डाक्टर साहब। संसद पुनर्स्थापनाको विषयमा सर्वोच्च अदालत भाग्न पाउँदैन भनेर एमाले नेताहरू भन्न थाले, यसलाई कसरी हेर्नुहुन्छ?
त्यस कारणले अब त्यो अघिको लाइनलाई कन्क्लुड गरेर म त्यो विषयमा आउँछु। त्यहाँका सदस्य सचिवलाई पनि मैले भेटेँ, बडा मृदुभाषी सहृदयी व्यक्ति यसपटक सुशीला कार्की सरकारले सदस्य सचिव बनाएर पठाएको रहेछ त्यहाँ। उहाँलाई पनि मैले भेटेँ, मलाई उहाँले आश्वस्त बनाउनु भयो। भिक्षुले जुन ती बिहारहरूको बारेमा प्रश्न उठाउनु भएको छ त्यस्तो होइन, उहाँहरू निश्चिन्त ढङ्गले त्यहाँ बस्न पाउनुहुन्छ। ती प्रश्नहरू नै होइन नि, के कारणले ती उठे हामीलाई थाहा भएन, तर त्यो असुरक्षाको स्थिति उहाँले अनुभूत गर्नु पर्दैन, किनभने पहिला पनि त्यहाँ भिक्षु मारिएको छ क्या। जापानी भिक्षु शान्तिदूत गौतम बुद्धको जन्मस्थलमा मारिनु भनेको त नेपालीहरूको एकदमै गलत पहिचान बाहिर जाने कुरा हो नि त। त्यस कारण मलाई योचोटि प्रसन्नता भएको छ, त्यो यात्रा चाहिँ एकदम सफल भएको छ, त्यो निरीक्षणले काम दिएको छ। सबैप्रति म धन्य पनि छु। सरकारले फेरि एकपल्ट लुम्बिनीलाई हेरोस्, भैरवालाई हेरोस्, त्यहाँको किनभने संरचनाहरू यति बनेका छन् तर त्यसको मेन्टेनेन्स लगभग जिरो छ। 200भन्दा बढी कर्मचारीहरू रहेछन् होइन, प्राय असन्तुष्ट छन् त्यहाँ, सरकारवाला पनि असन्तुष्ट छन्। टहरा बनाइदिएको छ, जाने कि नजाने भन्नेमा लडाइँ भइरहेछ। हेर्दाखेरि विदीर्ण देखिन्छ कि वास्तवमा डरलाग्दा संरचनाहरू बनेका छन्, त्यसलाई मेन्टेन कसरी गर्ने त, उपाय केही छैन। सरकारले ध्यान दिनुपर्छ भन्ने लाग्छ। जहाँसम्म अब चुनाव इत्यादिको कुरा छ, अब संसद पुनर्स्थापना भन्ने कुरा त मैले देख्दाखेरि अब हामीले त्यो बाटो बन्द गरेकै राम्रो हो।
चुनावको कुरा डाक्टर साहब र संसद पुनर्स्थापनाको कुरा।
हुनलाई यो सबै गल्ती जसले यो विस्फोट गरायो त्यसको नै हो, उसले मार्गचित्र बिना यो सब गरेको भन्ने नै देखिन्छ। मैले त्यही बेला 7 सूत्र दिएको थिएँ, त्यो अन्तर्गत यो संविधानलाई स्थगनमा पठाएर वा आधारभूत रूपमा चाहिँ संशोधन गरेर अन्तरिम सरकार मार्फत बाँकी काम सम्पन्न गर्नुपर्छ भन्ने 7वटा सूत्र दिएको थिएँ। ती 7वटा सूत्र मैले इस्टाब्लिस नै गराउन सकिनँ, किनभने जसले यो विस्फोट गराएको थियो उसलाई चाहिँ खालि केपी ओली हटाउनुसँग मात्रै मतलब रहेछ। केपी ओली हटाइसकेपछि हाम्रो माग पुरा भइसक्यो भन्ने भ्रम यिनीहरूले पाले। बिस्तारै केपी ओलीहरूले पनि आफूलाई तङ्ग्र्याए र उभ्याउँदै ल्याइसकेपछि जेनजी भनेर पनि विभिन्न मानिसहरू चाहिँ तन्द्राबाट बिउजिन थालेर आफ्ना कुराहरू भन्न लागे, तर त्यो ढिलो भइसकेको थियो। केही पनि कुरा हुने स्थिति अब विद्यमान छैन। बाँकी रहेको भनेको एउटै हो, त्यही निर्वाचन। अब त्यो निर्वाचन मार्फत आफ्ना एजेन्डाहरू तल लैजानुको विकल्प मैले देख्दा केही पनि बाँकी छैन। त त्यो पनि छुटे जस्तो लाग्छ मलाई, किनभने दलहरूले आफ्ना उम्मेदवारहरू आफ्नो हिसाबले अगाडि बढाइसके। अब उज्यालो नेपाल पार्टीको कुरा गर्दाखेरि त अब यता रासोपासँग एकता गर्ने भन्ने एउटा भ्रम खडा गरे।
हो।
अब समानुपातिकका मानिसहरूको सूची अब मेरो विचारमा उज्यालो नेपाल पार्टीको जिरो हुन्छ। अब नेपाली त जता मल्खु त्यता ढल्को हो। यता जितको सुनिश्चितता देखे उज्यालो पार्टीको रूपमा छिरेका तिनीहरू चाहिँ स्वतन्त्र पार्टीको रूपमा बाहिर आइपुगे। यो चरित्र छ हाम्रो। त्यसकारण अहिले पनि हामी सङ्क्रमणकालमा छौँ, तर रात दिन सङ्क्रमणको घन्टी बजाएर पनि हामी समाधानमा जान सक्दैनौँ। त्यसकारण मलाई ठुलो चिन्ता के छ भने पुरै सङ्क्रमणमा गयो क्या हाम्रो देश, हाम्रो राजनीति। अब त मान्छे देश हो कि होइन पो भन्न थाले यही कारणले, किनभने कुनै सरकारले कार्यकाल पुरा गर्न पाउँदैन। देउपाले त भनेकै छ नि त, 5 चोटि मन्त्री भए पनि टोटल गरेर म चाहिँ एक अवधि बराबर पनि प्रधानमन्त्री भएको छैन। 5 चोटि प्रधानमन्त्री त भएँ, गन्तीले त भएँ, तर जम्मै जोड्दा पनि 5 वर्षको अवधि पनि हुँदैन भनेपछि अस्थिरताले नै मैले विकास निर्माण गर्न नसकेको हुँ भन्ने भ्रम उनी दिन खोज्दैछन्। यो भ्रामक कुरा हो, तर तात्विक कुरा पनि त हो। 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष मलाई नै दियो भने पनि, जस्तो अहिले सुशीला कार्की चाहिँ 3, 4, 5 महिना भइसक्यो, गर्न सक्ने कुरा के छ र उनले? एउटा त्यो कार्की आयोगलाई समेत पूर्णता दिन चाहिँ सकिएको छैन भनेपछि पूर्व पश्चिम राजमार्ग, मध्य पहाडी लोकमार्ग त एकै दिन त बन्दैन नि त, चुनौतीपूर्ण त हुन्छ नै हुन्छ नि त। जे भए पनि मैले देख्दा अहिलेलाई हाम्रो एउटा मिलनबिन्दु चुनावै हुन्छ। अब त्यो हुँदैन भन्नु भनेको अर्को सङ्क्रमणतिर जाने कुरा हुन्छ।
तर एमाले च्याखे दाउ थापे हो त डाक्टर साहब, चुनाव रणनीतिक कार्यक्रम पनि गरेको छ, संसद पुनर्स्थापनाको कुरा पनि गरेको छ।
मैले पनि त्यही भनेको छु नि त, यो प्रश्न बारम्बार मलाई पनि आइरहन्छ। राष्ट्रको बृहत्तर हितको हिसाबबाट हेर्ने हो भने संसदको पुनर्स्थापना सबभन्दा राम्रो। जेनजीको मर्मलाई आत्मसात गर्ने हो भने निर्वाचनमा जानुको विकल्प छैन। उदाहरणको लागि आजै मात्रै सरकारको आँकडा आइरहेछ, 30-32 अरब चाहिँ निर्वाचनमा खर्च हुन्छ। त्यो पैसा कहाँबाट ल्याउने त? अब बिमाको पैसा चाहिँ हामी विनियोजन गर्न सक्दैनौँ भनिरहेछ सरकार यतापट्टि।
हो।
बिना बिमा बन्द हुने स्थिति छ। सामाजिक सुरक्षालाई चाहिँ वितरण गर्ने रकम राष्ट्रको ढिकुटीमा छैन। अनि हामी 32 अरबको चाहिँ चुनाव खर्च विनियोजन गर्नुपर्ने ठाउँमा छौँ भनेपछि अप्ठ्यारो त छँदैछ नि त। अघि पनि भने व्यापार घाटा त्यतिकै छ, वैदेशिक ऋण त्यतिकै छ, 3 खरब जति त हाम्रो ब्याजमा मात्रै जाँदो रहेछ। अनि कहाँबाट ल्याएर दिने त त्यो सबै? कि हिम्मत गर्नु पर्यो, खर्चिला भड्किला तड्किला संस्थाहरू हामीले स्थगनमा पठाइदिनु पर्यो। मैले कतिचोटि त्यसका लागि मार्गचित्र पनि दिएँ होइन। प्रादेशिक संरचनालाई हामी अहिले स्थगनमा पठाइदिउँ। विश्वभरि 40वटा भन्दा बढी राजनीतिक कूटनीतिक नियोगहरू छन्, त्यसलाई घटाएर 20मा ल्याउँ। 18वटा भन्दा बढी विश्वविद्यालय छन्, तिनलाई घटाएर 5मा ल्याउँ। सबै हाम्रो बजेट त चालुतर्फै जान्छ नि त। तलब भत्तामै हामी सकिन्छौँ, बाँकी रहेको पैसा ब्याज तिर्छौँ, ठन्डाको ठन्डा। हाम्रो विकास निर्माण किन भएन भन्छौँ। ढुकुटीमा पैसै छैन त कसरी विकास निर्माण हुन्छ? मसँग गोजीमा 1 रुपियाँ पनि छैन भने अनि म कसरी सुट लाएर हिँड्न सक्छु त? फेरि कसरी मिठो मसिनो खान सक्छु? कसरी छोराछोरीलाई राम्रो कमाइ पढाइ गर्न सक्छु? अब चरित्र चाहिँ हाम्रो कस्तो छ भने त्यो लिङ्कन कलेज भन्ने थियो रवि भवनमा, त्यहाँ ठुला ठालु भ्रष्ट कमिसनखोर कर्मचारीका कूटनीतिज्ञकाहरूका चाहिँ छोराछोरी पढ्थे।
हजुर।
त्यसलाई मान्यता नै दिएको रहन्छ नेपाल सरकारले, राजाका छोराछोरीसम्म त्यहीँ पढ्थे। अब त्यो ब्रिटिस कलेज भन्ने एउटा तपाईँले सुन्नुभयो होला, त्यो कलेजले दिने डिग्री त मान्यता प्राप्त नै छैन भन्ने कुरा आइरहेछ। त्यसरी चाहिँ नागरिकहरू लुटिरहेको स्थिति छ। यस्तो देश छ यो।
डाक्टर साहब, अब यो निर्वाचनको जुन कुरा छ नि, निर्वाचनको कुरामा अब दुईजना पात्रको बढी चर्चा छ। एकातिर एमाले अध्यक्ष केपी शर्मा ओलीको, अर्को बालेन शाहको। बालेन शाह देशका विभिन्न क्षेत्रमा गएर चुनाव प्रचार प्रसार गरेका छन्। झापाका स्थानीयहरूले उनलाई प्रश्न पनि गरेका छन्। प्रदेश संरचनाको कुरामा चाहिँ बालेन शाहको कुरा के छ भने डाक्टर साहब, प्रदेश संरचना महँगो छैन, मन्त्रीको तलब धेरै होइन, काम नभएर हो भनेर बालेन शाह आश्वस्त बनाउन खोज्दैछन्। म डोजर चलाउन पनि झापा आएको होइन, डोजर चल्दैन, काठमाडौँको जस्तो अवस्था यहाँ होइन भनेर उनी सम्झाउन खोज्दैछन्। यसलाई कसरी हेर्नुहुन्छ?
अब प्रादेशिक संरचना सस्तो छ कि महँगो छ, मन्त्रीको तलब सस्तो छ कि महँगो छ भन्ने कुरा होइन। जस्तो जुन क्षेत्रमा अहिले उहाँ हुनुहुन्छ झापामा, त्यही क्षेत्रको मान्छे मुख्यमन्त्री छ। त्यो मान्छेले काठमाडौँ आउँदा मात्रै कति खर्च गरेको छ बालेनजी एकचोटि सोधिदिनुहोस् न तपाईँ। काठमाडौँ आउँदा जाँदा मात्रै कति खर्च गरेको छ बालेनलाई थाहा हुनुपर्ने। यहाँ भैँसेपाटीमा मुख्यमन्त्री आवास गृहहरू थिए, स्विमिङ पुल लगायतको सुविधा भएको त्यो संरचना थियो। बालेनलाई थाहा छ कि थाहा छैन यो कुरा? यसो ओठे जवाफ दिएर हुँदैन क्या। सङ्घीय संरचना महँगो छ, सत्य कुरा हो यो। यसमा हामीले चाहिँ बटिफ लगाउनुको कुनै अर्थ छैन।
तर त्योभन्दा पनि डरलाग्दो चाहिँ के भने यसको प्रयोग गलत भएको छ यो देशमा। यो ल्याउँदाखेरि नै आफ्ना कार्यकर्ताहरूको पदीय व्यवस्थापनको दुराशयबाट यो ल्याइएको देखिन्छ। कोही प्रदेश प्रमुख होस्, कोही मुख्यमन्त्री होस्, कोही पनि राष्ट्रिय स्तरको व्यक्तित्व हुँदैन। सानो एउटा फुचे कार्यकर्तालाई अखिलको एउटा नेतालाई लगेर उनीहरू मुख्यमन्त्री बनाइदिन्छन्, आफ्नो एउटा भान्सेलाई लगेर उनीहरू प्रदेश प्रमुख बनाइदिन्छन्। तीमध्ये कति बलात्कारको आरोपमा जेलभित्र हुन्छन्। यसले गर्दा मान्छेमा अनास्था भएको हो नि त बाबु। बालेन शाहलाई थाहा छैन यो भन्ने कुरा, यो उनले भनेको चुनावी कुरा हो। किनभने उनले यहाँ सुकुम्बासी हटाउँथे, अब त्यहाँ पनि छन् सुकुम्बासी, त्यो त राष्ट्रिय समस्या हो।
हो।
धरानमा पनि छन् सुकुम्बासी, सर्वत्र छन् सुकुम्बासी। अब समस्या चाहिँ कहाँ हो त भन्दा 50 जिल्लामा होला सुकुम्बासी समस्या, तर 77 जिल्लामा चाहिँ सुकुम्बासी आयोगहरू गठित छन्। त्यो के हो भने एउटा उनीहरूको कार्यकर्तालाई भरण पोषण गर्नको लागि ती आयोगहरू गठित हुन्। यो चोटि सर्वोच्चले पनि यिनीहरूले हटाएका थिए, अहिले अन्तरिम सरकारले तिनीहरूलाई यही बुझेर हटाएको थियो, तर सर्वोच्चले नहटाउनु भनिदियो। अब त्यसकारण यो बालेन शाहले भने जस्तो कुरा होइन। सङ्घीय संरचना वास्तवमा महँगो हुन्छ। हाम्रो जस्तो मुलुकलाई यो चाहिने हो कि होइन भन्ने डिबेट पनि छैन, नभएको होइन, छ, तर ढिलो भइसक्यो, हामी सङ्घीयतामा गइसक्यौँ। त्यसकारण मैले एउटा सफ्ट टर्म प्रयोग के गरेँ भने यसलाई स्थगन मात्रै गरिदिने, अहिले यसलाई खारिज गऱ्यो भने थाम्न सकिँदैन यो, किनभने त्यो खाइरहेको कार्यकर्ता मान्दै मान्दैन नि। जस्तो मधेसमाथि उत्पीडन छ, मधेसी दल के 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 भन्थे नि यिनीहरूले। अस्ति एउटा मधेसी नै भन्दै थियो, यादव यस्तो के नामको थियो, उसले के भन्थ्यो भने एकचोटि चाहिँ समावेशीयताको अवसर आयो, उहाँले आफ्नो सम्धिलाई बनाउनु भयो, अर्कोचोटि अवसर आयो ज्वाइँलाई बनाउनु भयो, तेस्रोचोटि छोरीलाई बनाउनु भयो भनिदिएको छ। मधेसी दलहरूले त यहाँसम्म गरेको छ कि दहेजमा पनि त्यो समानुपातिकमा आएको सभासदलाई उहाँहरूले चाहिँ दान दिने गर्नुभएको छ दहेजमा। कुरो बुझ्नु बुझ्नु भाइले मेरो, दहेजमा सांसद दिने भने के हो बुझ्नुभयो? दान दिने चलन हुन्छ नि त, त्यहाँ दाइजो दिने चलन हुन्छ नि त कतिपय समुदायमा, छोराछोरी आदान प्रदान गर्ने, दहेजमा के दिने भन्दा एक सिट सांसद। यहाँसम्म दिएपछि सङ्घीय व्यवस्था चाहिँ बदनाम भएको नेपालमा, र यो बदनाम छ यो व्यवस्था नेपालमा।
तर बालेन शाह फकाउँदैछन् त्यहाँ झापावासीले प्रश्न गरे बालेन शाहलाई, यो संहिता महँगो भयो, संहिताको विषयमा के सोच्नु भएको छ भन्दाखेरिमा महँगो छैन, मन्त्रीको तलब पनि धेरै छैन, यसलाई सही ढङ्गले हामीले कार्यान्वयन गर्न नसकेर हो भनेर उनी सम्झाउँदैछन्।
त्यो त राजनीतिक कुरा हो। अब नेतालाई हामीले धेरै के अरे प्रयोगमा ल्यायौँ भने त्यो उनीहरूको प्रचारभन्दा परतिर केही पनि हुँदैन के बाबु। नेता भन्नेलाई चाहिँ ऊ त्यो सबै राजनीतिक फाइदाको लागि गरिरहेछ भनेर हामीले बुझ्नुपर्छ। एक किसिमको चटकै हुन्छ, त्यो चटक देखाउँछ उसले। अब अहिले चुनावको माहौल छ, बालेन शाहको त्यसमा पनि अब ब्रान्डिङ चलिरहेछ, तर त्यसो उनले भनेर के कुरा सङ्केत गर्दैछन् भने म पनि अरू जस्तै राजनीतिज्ञ हुँ, मलाई चुनाव चाहिँ जित्नु पर्यो, बाँकी त्यसपछि गरिदिन्छु। यो त हरेक राजनीतिज्ञले भन्छ। त्यस कारणले यसलाई हामी त्यति बढी उछाल्नु हुँदैन। राजनीतिको कुरा हो, चुनावको माहौल छ, नेताको बोली हो, बोलिरहन्छ भइरहन्छ।
डाक्टर साहब, अब रवि लामिछानेको पनि एउटा लामो चाहिँ स्ट्याटस आयो सामाजिक सञ्जालमा। उनले भन्दैछन् आगामी निर्वाचनका लागि जो जो मिले पनि मिल्न आग्रह गर्दै उनले खुल मिल वा गोप्य मिल, जस्तो र जस्तो गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ र यो सुनामी तिमीहरूले रोकेर देखाउन सक्दैन, यो अगाडि बढिसक्यो भन्ने रवि लामिछानेको कुरा छ। देश अन्तिम सुनामीमा तयारीमा रहेको र गिद्धले सिनो लुचे जस्तै लुछिएको भनेर उनी भन्दैछन्।
अब हो त्यो कुरामा ठुलो मर्म छ होइन। अब उनी आफै पनि त्यो विवादमा छन्, त्यो चाहिँ उनीभित्र रहेको विसङ्गति हो। तर उनले त्यति भन्ने मौका चाहिँ किन पाए भने उनी छोटो अवधिको लागि मात्रै सरकारमा गए। वास्तवमा पुराना दलहरूले देश लुचेका त हुन्। अघि मैले भनेको पाँचवटा सूत्रलाई उनीहरूले निरन्तर चाहिँ उल्लङ्घन गरे। छोरी बुहारी श्रीमतीहरू जम्मैलाई चाहिँ उनीहरूले कति लाजमर्दो कुरा छ त। कुनै एउटा नेताको श्रीमती भएको आधारमा राष्ट्रपतिसम्म हुने भनेको लोकतन्त्रको धज्जी होइन त्यो। त्यो त गरेका छन् यिनीहरूले। एउटा ज्वाइँलाई राजदूत बनाउनु पर्यो भने दूतावास खोलेका छन्, एउटा कार्यकर्तालाई भिसी बनाउनु पर्यो भने लुम्बिनी विश्वविद्यालय खोलेका छन्। त्यो त भएकै छ नि त। त्यसलाई उनले त्यसरी भनेका छन्। अब मुख्य कुरा उनी चाहिँ कस्ता हुन्छन् त भोलि, त्यो चाहिँ बाँकी नै प्रश्न छ। उनले यति भन्न किन पाए भने उनी दुईचोटि गृहमन्त्री भए, मूलत कुरा त त्यही हो। त्योभन्दा अगाडि उनी अमेरिकी नागरिक थिए, त्यही हो नि कुरा त। तर फर्केर आएका छन्, उनको खुबी यो हो। म फर्केर आएँ भन्छ एउटा नेपाली छोरो भने हामीले किन रुनु पर्यो? तर नेपालीहरूलाई एकैचोटि विश्वास चाहिँ गर्न सकिँदैन, पर्खेर हेर्नुपर्छ। उनले भनेको कुरामा गल्ती केही पनि छैन। यिनीहरूले देश लुचेका हुन्, देश लुटेका हुन्। योभन्दा पनि डरलाग्दो सत्य के हो भने उनीहरूको कारणले यिनीहरू पैदा भएका हुन्। अब यिनीहरू कस्ता हुन्, यिनीहरूको कारणले फेरि यस्तै अरू पैदा हुन्छन् कि यो कथालाई उनीहरूले अन्त्य गरिदिन्छन्? त्यो चाहिँ आजको प्रश्न हो। हाम्रो शुभकामना छ त्यसलाई अन्त्य गर्नु उनीहरूले, त्यो सद्बुद्धि उनीहरूमा चाहिँ आओस्।
डाक्टर साहब उनी भन्दैछन् जस्तो जसको गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ, यो सुनामी रोकेर देखाऊ, मत परिणाम स्वीकार्छौँ, तर जनविद्रोहले उखेलेर फालेको पुरानो संसद षड्यन्त्रपूर्वक ढङ्गले फर्काउने कुनै पनि चलखेल, दबाब र धम्की स्वीकार्दैनौँ भन्दैछ नि त उनी।
अब त्यो उनले भन्न पाउने नै भए। सँगसँगै जनविद्रोहको नाममा जे विध्वंस भएको छ त्यसलाई पनि त हामीले हिसाब गर्नु त पर्छ होला नि त। न्यायाधीश पो भ्रष्ट थियो, न्यायिक संरचना त भ्रष्ट थिएन नि आफैमा। खड्गौली पो भ्रष्ट थिए, सिंहदरबारको त केही गल्ती थिएन नि त। सांसदहरू पो भ्रष्ट थिए, संसद भवनको त केही गल्ती थिएन नि त। उहाँहरूले त्यो अपराध पनि गर्नुभएको छ। त्यस कारण यो क्षम्य छैन, यसको हिसाब त उहाँहरूले दिनैपर्छ। तर संसद पुनर्स्थापनाको कुरामा अब आफूले नै जुन आगो लगाइयो र जुन संसद विघटनको बिन्दुमा पुर्याइयो, तिनीहरूले आफूले, बाबुरामले पहिला भन्थे नि संविधान सभाप्रति हाम्रो सबैभन्दा बढी स्नेह किन छ भने यो हाम्रो बच्चा हो भन्थे। पछि उनीहरूले पनि त्यसलाई मारिदिए र त्यसले उनीहरूले चाहेको परिणाम पनि दिएन, फल आज देशले भोग्दैछ। कुरा त यही हो नि। अब उनीहरूले पनि कस्तो किसिमको बच्चा जन्माउँछन् भोलि, फेरि फल हामीले नै भोग्नुपर्ने भयो भनेदेखि त त्यो कुरा त हामीलाई स्वीकार्य हुँदैन। त्यसकारण लगातार हामी जम्मैलाई खबरदारी चाहिँ गरिरहन्छौँ। उनीहरूले भनेको कुरा चाहिँ के हो कसो हो त्यसलाई ध्यान पनि सँगसँगै दिन्छौँ। यो भनेको कुरा विचारणीय छ, तर यही अन्तिम सत्य भन्ने चाहिँ म मान्दिनँ।
तर उहाँले पुराना दलहरूलाई चाहिँ सर्पको संज्ञा दिनुभएको छ डाक्टर साहब। सर्प अब एउटा पनि पाल्न सकिँदैन, यतिका वर्ष पुरा देश लुटेर बनाएको आपराधिक गिरोहबाट अब यो देश सदाका लागि मुक्त हुनेछ। केही थान बिचौलियाहरूको मुठीमा कैद रहेको यो देशको भविष्य लेख्ने जिम्मा तपाईँको हातमा सुम्पिएका छौँ, मात्र तपाईँको हातमा भनिराखेका छन्। त्यो भर गर्ने आशा गर्ने ठाउँ छ डाक्टर साहब?
छैन, तर हामीसँग विकल्प पनि छैन। किनभने उस्तै रवि लामिछानेमाथि पनि त उत्तिकै आरोपहरू छन् नि, यी उस्तै मान्छे त हुन् नि यिनीहरू। उनीहरूले समावेशी बसाएको सूची पनि हामीले हेरिसकेका छौँ, त्यहाँ उस्तै मान्छे पुगेका छन्, त्यहाँ कुनै नयाँ मान्छे कुनै बौद्धिक मान्छे त पुगेका छैन जस्तो लाग्छ मलाई। त्यस कारण यिनीहरू एभरेज मानिसहरू हुन् र उस्तै मानिसहरू हुन्। तर पुराना मानिसहरू धेरै नै गनाए, यिनीहरू गनाउन बाँकी छ, यति मात्रै कुरा हो। जस्तो ती आशिका तामाङ नै भनौँ न, होइन, अब एकैचोटि उनी सांसदको सिट दाबी गर्ने ठाउँमा पुगिन् हो र उनको स्थिति त्यो। प्रकाश सपुत, हामीले अर्की रिमा विश्वकर्मा, होइन, उनीहरू उदीयमान कलाकारहरू हुन्, त्यो कुरा मैले माने। मुलुकप्रति चासो पनि राखे, त्यो कुरा मैले पनि माने। तर सांसद हुने त एउटा चाहिँदो हो नि त केही न केही। हिजो कोमल ओली ल्याउने विधि र आज चाहिँ रिमा विश्वकर्मा ल्याउने विधिमा के फरक छ त? हिजो विजय गच्छदारलाई गृहमन्त्री बनाउने विधि र रवि लामिछाने गृहमन्त्री बनेको विधि हामीले हेऱ्यौँ भने निकै नै फरक छ। किनभने रवि लामिछाने लोकप्रियताबाट त्यहाँ पुगिरहेको थिए, विजय गच्छदार एउटा आँखो पनि गुमाएर त्यहाँ पुगिरहेको थिए। त्यो ब्रान्डलाई उनले दुरुपयोग गरे, सजाय पनि पाए। टोपबहादुरहरू जनयुद्ध लडेर आएका हुन्, दुरुपयोग गरे, सजाय खेपी पनि राखेका छन्। प्रश्न आयो रवि लामिछानेले पाएको दण्ड चाहिँ त्यो प्रायोजित हो कि वास्तविक हो त? अब अदालतको कारणले समयमा त्यो निरूपित हुन सकेन, त्यो अल्झाएर राखियो। त्यसपछि के देखियो भने त्यो उनीमाथि प्रतिशोध थियो। त्यसको बेनिफिट चाहिँ हाललाई रवि लामिछानेलाई हुँदै गइरहेको छ, यति मात्रै कुरा हो। तर यो भन्दैमा सिंहदरबार जलाउनु पनि ठिक थियो, संसद भवन जलाउनु पनि ठिक थियो, नेताका खास गरी मिनबहादुर गुरुङ जस्ता व्यावसायिक व्यक्तिहरूका संरचनाहरूमा आगो लगाउनु पनि ठिक थियो। त्यो त भन्न सकिँदैन होला नि बाबु, त्यति त गति छोड्नु भएन होला नि त हामीले पनि। त्यस कारण यिनीहरू उस्तै मान्छे हुन्, 20-19 मात्रै हुन्, 20-10 चाहिँ यिनीहरू होइनन् कुनै हालतमा। यो नियति हो, हामीले यसलाई झेल्नुपर्छ। यो नियति हो, यति हो।
डाक्टर साहब, आरोप प्रत्यारोप पनि चलेको छ। झापा 5 बढी चर्चामा छ, जहाँ एमाले अध्यक्ष र बालेन शाह प्रतिस्पर्धामा छन्। बालेन शाह देश दौडामा चुनावी रणनीति कार्यक्रममा छन् भने केपी शर्मा ओली झापालीहरूसँग सँगसँगै छन्, झापालीहरूसँग सँगै सँगै भनेर उनले सामाजिक सञ्जालमा तस्बिर पनि पोस्ट गरेका छन्। अब देश चलाउने शक्ति र देश बचाउने शक्ति भनेर दुईटा कित्ता बनाइएको छ। केपी शर्मा ओली प्रचण्डहरूले विदेशी शक्तिको चलखेलमा बालेन शाहहरू आएका हुन्, यिनीहरू बढारिन्छन् भन्ने कुराहरू छ भने अब पुराना दलले देश बिगारे भनेर नयाँ शक्तिहरूले त्यो एजेन्डा अगाडि सारेका छन्, कसरी हेर्नु भएको छ?
यो दुइटै अतिवाद हो, यो दुइटैमा चाहिँ सच्चाइ छैन। केपी ओलीहरूको कारणले देश जलेको हो, केपी ओलीहरूको कारणले हो जलेको, यसको जिम्मेवारी उनीहरूले लिनुपर्छ। तर देश जलाउनु गलत थियो, जलाउनेहरू पनि आलोचित छन्, यति हो कुरा चाहिँ। त्यस कारणले यिनीहरू देश जलाउने, यिनीहरू देश बचाउने भन्ने भाष्य आफैमा गलत छ। उनीहरूले पनि देश बिगारेका छन्, यिनीहरूले पनि देश जलाएका छन्। यो बिगार्ने कुरा हो, यो जलाउने कुरा हो। यो बिगार्ने र जलाउने बिचको चाहिँ यो द्वन्द्व हो, यो सपार्ने र बिगार्ने बिचको होइन। हाम्रो तेस्रो कित्ता हो, यिनीहरूको पछाडि हामी लाग्न सक्दैनौँ। बिगार्नु पनि स्याबोटेज नै हो, जलाउनु पनि स्याबोटेज नै हो। अब बिगार्ने कस्तो हो, जलाउने कस्तो हो, मतदाताले निरीक्षण गर्नु न त। बिगार्नु ठिक कि जलाउनु ठिक? अब माओवादीको कुरा गर्ने भने ध्वंस चाहिँ निर्माणको लागि भन्ने दर्शन हुन्छ उसँग।
हो।
त्यो हिसाबले सिंहदरबार जलाइयो त के फरक पर्यो, अर्को बनाइन्छ। यिनीहरू पनि भनिरहेछन् मान्छेको सिंहदरबारको तुलनामा मान्छेको ज्यानको महत्त्व बढी हुन्छ भनेर। सिद्धान्त त सही छ, तर मान्छेलाई मर्ने बिन्दुमा पुर्याउनु कस्तो भन्ने प्रश्न पनि त अनुत्तरित छ नि त। त्यसकारण के कारणले त्यो अप्रिय स्थिति त्यहाँ पैदा भयो, कारणमा जानु पर्यो नि त। यो त परिणाम मात्रै हो। कारण चाहिँ गोली चलाउने परिस्थिति निर्माण गर्ने खेलाडीहरूको कारण भएको कुरा हो नि त यो। उनीहरू दण्डनीय थिए, तर यो दण्डको विधि भयङ्कर भयो नि त। चित्त नबुझ्ने बित्तिकै तेरो घरमा आगो लगाइदिन्छ, डरलाग्दो कुरा भयो नि। चित्त बुझेन अनि सिंहदरबार जलाए। त्यसो भने अब म अहिले भनिरहेको हुन्छु नि, अब अहिले प्रधानमन्त्री छिन् होइन, ढुङ्गा मुढा गरेर चाहिँ हामीले आक्रमण गऱ्यौँ भने सुरक्षा संयन्त्रले गोली चलाउँछ कि चलाउँदैन त? प्रहरीको आइजीले निवर्तमानले ठिकै भनेको थियो, त्यो त कानुन दिएको अधिकार, ती क्षेत्रको सुरक्षाको जिम्मेवारी। जस्तो अहिले चुनाव हुनु चाहिँ बाँकी 2 महिना जति होला, अहिले नै चाहिँ 3 लाख जति सुरक्षा संयन्त्र परिचालन गर्ने भनिएको छ। 2 चरणमा चाहिँ निर्वाचन गराउने भन्ने प्रधानमन्त्रीको कुरा आयो।
हो हो
मतपेटिका चाहिँ एउटा घरमा लगेर राख्नुपर्ने होला
हो, मान्छे ओसारेर भए पनि चुनाव गराउँछौ भनेर सेना समेत परिचालन भयो डाक्टर साहब, सेना, प्रहरी, सशस्त्र प्रहरी।
होइन। तपाईँले भन्नुभएको कुरा त्यस्तो महत्त्वको छैन, मैले भनेको कुरा अर्कै। त्यसरी चाहिँ मतपत्र लगेर एक ठाउँमा राखिन्छ, सुरक्षा दिन त सुरक्षाकर्मीहरूलाई खटाउनुपर्छ होला नि त। एउटा समूह चाहिँ मतपेटिका आक्रमण गर्न गयो भने गोली चल्छ कि चल्दैन? गोली चलायो भने मान्छे मर्छ कि मर्दैन? यसरी हेर्नु पऱ्यो नि त वस्तुलाई। किन मान्छे मारेको, किन मान्छे मारेको भन्ने मात्रै प्रश्न उठ्यो यहाँ। यो हिसाबले केपी ओलीले गलत भनिरहेको छैन, ठिकै भनिरहेको छ। तर केपी ओली आफै गलत मान्छे भएको हुनाले गलत मान्छेले भनेको कुरा गलतै भयो होला भन्ने पर्यो, किनभने केपी गलत भन्ने स्थापित भइसक्यो क्या। अब लाख कोसिस गरे पनि केपी सही हुन सक्दैनन्। त्यस कारण केपीको गल्ती कहाँ भयो? स्वेच्छाले आफू त्यहाँबाट पन्छेको भए सबभन्दा महान त्यो हुन्थ्यो। उनी सामान्य मान्छे भएको हुनाले त्यो उनीबाट आशा गर्नु बेकार थियो। त्यस्तो बेलामा कार्यकर्ताले छुट्टी दिएको भए पनि त हुन्थ्यो नि, जुन नेपाली काङ्ग्रेसले गर्यो।
हो।
त्यसपछि केपी ओली चाहिँ अब अहिले मलाई चाहिँ सामाजिक सञ्जालमा बढी लखेटियो इत्यादि भनेर रोइराखेका छन्। त्यो कुरा हो, अशिष्टतापूर्वक उनलाई लखेट्ने काम त्यहाँ भएको छ, तर यसको कारण त उनी आफै हुन्, यो त परिणाम मात्रै हो। उनको कारणले उनी अलोकप्रिय भएका हुन् नि, हाम्रो कारणले होइन नि। मान्छेको के भयो अहिलेको बुझाइ भने केपी ओलीहरू भनेका चाहिँ भ्रष्टाचार गर्न मात्रै त्यहाँ गएका हुन्, यिनीहरू व्यभिचार मात्रै गर्छन्, यिनीहरू जनताको लागि यिनीहरूले केही पनि गरेनन् गर्दैनन् भन्ने मान्छेले धारणा बनाए क्या। अब यसमा हेरफेर होला जस्तो मलाई लाग्दैन। उनी आलोचित र विवादित हुने कारण चाहिँ यो हो। जस्तो देउपाले, देउपाभन्दा पनि उनीमाथिको आक्रमण उनको अर्धाङ्गिनीको भूमिकालाई लिएर थियो। पछि उनले चाहिँ कार्यवाहक पूर्णबहादुर खड्कालाई सुम्पे, तर रिमोट आफ्नै हातमा राखिसकेपछिको परिणाम तपाईँले देखि नै रहनु भएको छ। सबैभन्दा सही निर्णय हिजो राजेन्द्र लिङ्गदेनलाई ल्याएर राप्रपाले गर्यो, मधेसवादीहरूले त्यो गल्ती जारी राखे। अब उनीहरू कोपित हुँदै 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 अर्को मधेसी नेता प्रकट भइरहेछ त्यहाँबाट, मधेसीहरूको पनि नेतृत्वको सान्दर्भिकता मलाई लाग्छ कमजोर भएर जान्छ। अब माओवादी प्रचण्ड चटक गर्नुमा बाठो के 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 गरेर आफू रहि नै रहे। एमाले ब्लन्डर गर्यो त्यहाँ, शङ्कर पोखरेल हामीलाई ल्याऊ भन्ने कुरा होइन नि, कट्टर अनुयायी हो नि त शङ्कर पोखरेल। शङ्कर पोखरेललाई बनाइदियो, युवा पुस्तान्तरण हुन्थ्यो त्यहाँ। यता प्रचण्डको ठाउँमा पनि वर्षमानलाई ल्याइदिएको भए युवा युवाको बिचमा प्रतिस्पर्धा हुन्थ्यो, जनताले मूल्याङ्कन गर्थे। अब बालेन शाहसँग केपी ओलीको प्रतिस्पर्धा भने हास्यास्पद भयो नि, मिल्दै मिलेन, हलै मिलेन नि। हामीले बचाउ गर्न खोज्यौँ बालेन शाहलाई, भर्सक तिमी त्यहाँ जुझ्न नजाऊ, तिमी महोत्तरीमै भिड, तिम्रो कर्मक्षेत्र काठमाडौँ हो, यहीँ भिड, हामी जिताइदिउँला। तर उनी जुझ्ने नै हिसाबमा देखिए। अब समकक्षीको बिचमा पो लडाइँ हुन्छ त, कहाँ ओली कहाँ बालेन शाह। तर अब समयले के गरिदियो भनेदेखि कहाँ बालेन शाह कहाँ ओली भन्ने देखियो। सत्य कुरा त होइन नि, तर आफ्नो कर्मको फल खाने हो मान्छेले। बालेन शाहको कर्म एकदम संक्षिप्त छ तर त्यो सार्थक छ। केपी ओलीको कर्म एकदमै लम्बे चौडा छ तर त्यो चाहिँ विवादित छ। अब यही हो मैले देख्दा राजनीतिक रूपमा। तर उनीहरूको बुझाइ आफ्नै छ, मैले जस्तो बुझेको छु तपाईँले त्यस्तै बुझ्नुपर्छ भन्ने कुरा त छैन। चिजलाई मैले यो कोणले बुझेँ, तपाईँले त्यो कोणले बुझ्नुभयो। बाधे बाधे जायते तत्त्वबोध भनेको यही हो। नेपाली मतदाताहरूले विवेक पुर्याएर चाहिँ यसमा परीक्षण गर्ने नै छन्। अब हाम्रो हातमा त केही पनि छैन, एकजनाले मत हाल्ने पनि होइन, लाखौँले मत हाल्ने हो। कस्तो मत विभाजन हुन्छ पर्खेर हेर्नुपर्छ।
झापा 5 को चुनावको यो रणनीतिलाई कसरी हेर्नु भएको छ डाक्टर साहब? अब बतासे अन्डादेखि लिएर आएर देश चलाउने शक्तिसम्मका कुराहरू, ठुटे सिंहसम्मका कुराहरू छन् भने त बालेन शाह चाहिँ खासै जवाब फर्काएको देखिँदैन। मात्र उनी डिबेट गर्दिन, बच्चा मार्ने हत्यारासँग म सामेल हुन्न भन्ने मात्रै जवाब फर्काए, यसलाई कसरी हेर्नु?
भनी गएँ त उनलाई पनि त सिंहदरबार जलाएको उस्तै त हुन् बाबा। यिनीहरू बिगार्ने हुन्, यिनीहरू चाहिँ डढाउने हुन्, यति त कुरा हो।
अब सुशीला कार्कीको कुरा गरौँ डाक्टर साहब। सुशीला कार्की प्रधान न्यायाधीशदेखि अहिलेको प्रधानमन्त्रीसम्म, अन्तरिम सरकारको प्रधानमन्त्रीसम्म हुनुहुन्छ। मैले आएँ 2 कपभन्दा चिया खाएको छैन, चुनाव गराउँछु र निर्वाचित सरकारलाई यो सरकार हस्तान्तरण गर्छु र यो नियमित चुनाव होइन र जो जो मन्त्रीहरू आए अँगालो हालेर आए रिसाएर गए भन्ने उहाँ भन्दै हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त त्यसो भनेर धर पाउनुहुन्छ त। अँगालो हालेको हालै गर्ने, रिस उठ्दैमा भड्केर नजाने हामीहरू जस्ता मान्छे पनि थियौँ नि त। उहाँहरूले त्यस्तै मान्छे किन छान्नुभयो त? प्रधानमन्त्री तहको मान्छेले यस्तो गैर जिम्मेवारी बोल्नुहुन्छ, यो योजनाबद्ध र उहाँहरूले नै छानेको र उहाँहरूले नै यो सबै सिंहदरबार जलाएको हो। यही हो नि पोलिटिकल्ली त। सिंहदरबार जलाई जलाइकन कुनै पनि देशको प्रधानमन्त्री हुनु महान कुरा हुन्छ? अहिले म बाध्य भएँ, समयले मलाई यहाँ ल्यायो, म छोड्छु भन्दैमा हुन्छ? यो कलङ्क हो, उहाँले जीवनभर यसलाई बेहोर्नुपर्छ। यो आगोको बाई प्रोडक्ट उहाँहरू हो, हात उठाएर हुँदैन यहाँ।
तर उहाँ त म आएँ दुई कप चिया मात्रै बढी खाएँ होला, चुनाव गराएर सत्ता हस्तान्तरण गरेर सम्पन्न छु, चुनाव हुनुपर्छ, देशमा रगत बग्नु हुँदैन भन्दै हुनुहुन्छ।
रगत बगाएर रगत बुग्नु हुँदैन भन्ने हो, के भने हो मैले बुझ्दिनँ क्या। यस्तो प्रश्न मलाई नसोध्नुहोस्, बेकारमा उत्तेजित होला, फेरि अब त्यहाँ तल चाहिँ तरवार लिएर बसेका हुन्छन्, बेकार हुन्छ क्या। रगत बगाएर प्रधानमन्त्री हुने अनि देशमा रगत बगाउनु हुँदैन भने त्यस्तो हुन्छ? त्यही हाम्रो दुर्गा प्रसाईको के अरे भिडियोमा उनीहरू बोल्दै गरेको सुनिँदैछ, किन तिनीहरूलाई भाग्न दिएको, मार्नुपर्छ भनिरहेको छ प्रधानमन्त्रीले। अनि अहिले रगत बग्यो भन्दै हिँड्नुको के अर्थ हुन्छ? त्यस्तो पनि बोल्ने हो? रगतकै मूल्यमा उहाँहरू त्यहाँ पुग्नु भएको छ, रगत नबगाई को पो त्यहाँ पुगेको छ? केपी ओलीमाथि कत्रो आरोप छ अहिले, प्रचण्डले त 5000 त मैले मारेकै हुँ भनेकै छ, रगतभन्दा अर्को त केही बगेकै छैन नि यहाँ। रगतको मूल्य हुन्छ कि हुँदैन भन्ने लडाइँ हो यो। हामी भन्छौँ रगतको मूल्य हुन्छ र हुनुपर्छ, रगत त्यसै खेर गयो यो देशमा, त्यतिमा हाम्रो भिन्न मत हो। होइन भने रगत नबगाई राजनीति कहाँ हुन्छ? म पनि हुन्थेँ नत्र प्रधानमन्त्री, एउटा लुते मन्त्री त भइएन भने। अनि सुशीला कार्की एक कप चिया खाएर प्रधानमन्त्री हुनुभएको भन्ने कुरा कसले पत्याउँछ? पत्याउने कुरा पो भन्नुपर्छ त। उहाँहरू रगत बगाएर त्यो ठाउँमा पुग्नु भएको हो, किनभने राजनीतिको नसा नसामा रगत हुन्छ, रगत नबगाइकन कुनै राजनीति हुँदैन। पृथ्वीनारायण शाहले पनि तरवारकै नोकबाट देश जोडेको हो, हजारौँ मान्छेहरूको त्यहाँ पनि ज्यान गएको छ। नेपाल अङ्ग्रेज युद्धमा यो देश बचाउँदा हजारौँको रगत बगेको छ। रगत नबगाइकन पनि देश बच्छ, रगत बिना पनि राजनीति हुन्छ र सुशीला कार्की बिना रगत प्रधानमन्त्री कसले पत्याउँछ त्यो कुरा?
डाक्टर साहब, अब अन्त्यमा झापाका सुकुम्बासीलाई लाल पूर्जा दिने बालेनको आश्वासनदेखि लिएर आएर ऋषि धमलाको चटपटे मनाउने सम्मका चुनावका गतिविधिहरू अहिले देखिन्छन् र बालेन शाह र रवि लामिछाने अब चितवनमा सँगै जाने, चुनाव प्रचार प्रसारमा सँगै उभिने भन्ने कुराहरू एमाले झापावासीसँग चाहिँ छलफल गरेका कुराहरू पनि आइरहेका छन्। अब यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब? अन्तिममा चुनावको यो रणनीतिक कार्यक्रमलाई कसरी हेर्नु भएको छ? देशमा अब के होला?
अनि त्यो त उनीहरू एउटै पार्टीका मान्छे हुन्, एउटै पार्टीका दुईटा नेता चुनावी प्रचारमा एउटा चुनाव क्षेत्रमा पुग्यो भने त्यो कसरी विषय भयो? विगत समयमा रेणुलाई जिताउन, एउटा जाबो मेयरलाई जिताउन काठमाडौँबाट 5जना नेता गएको थिए भने प्रचण्ड, माकुने, शेरबहादुर, अनि त्यो चाहिँ विषय नहुने, यो कसरी विषय हुने?
हो।
उसको चुनावी तालमेल र चुनावी योजना हो, चुनावी नीतिहरू हुन्। अझ चाहिँ रेणुले त मतपत्र टोकेर च्यातेरसम्म भएको कुरा त हिजो पनि मलाई त्यो के अरे चितवनमा साथीहरू भन्दै थिए, जितेको देवी गेवालीले अरे त्यहाँ जबरजस्ती मतपत्र च्यातेर रेणुलाई जिताइयो चितवनको मेयरमा त गरेका थिए जम्मैले। उनीहरूले चाहिँ त्यो गर्दा नि हुने, यिनीहरू चाहिँ सँगै पनि हिँड्नु नहुने भन्ने कुरा कहाँबाट आयो? चुनाव हो, हिँड्छन्, आफ्नो योजना हो। प्रचण्ड चाहिँ जिउँदो हुँदा हेलिकप्टर लिएर मेची महाकाली गर्थे, अब अहिले त्यो जादु के अरे बालेन शाहले देखाइरहेका छन्। हिजो जसको गाडी चढ्यो त्यस्तो नीति बनाइन्छ भन्दा तिनै बालेन शाह अहिले कच्चे राखी कसको गाडी अरे त्यो तिनले चढेको?
कमल मालपानीको।
मालपानीको गाडी चढेर हिँड्छ त। नेता भने जो पनि यस्तै हो बाबु, नेता नेतै हुन्छ।
डाक्टर साहब, भर्खर एउटा समाचार प्राप्त भयो, झापा 5 स्थित राजसभाको सम्पर्क कार्यालयमा तोडफोड भयो। चुनावमा त विध्वंस हुनेदेखि डाक्टर साहब झापा 5 स्थित नै राजसभा कार्यालयमा त्यहाँ तोडफोड भएको समाचार आएको छ भर्खरै।
अब यहाँ बालेन शाहको घरमा तोडफोड भयो भन्थे र त्यो प्रायोजित हो भन्ने म सुन्थेँ। अब यो प्रायोजित हो कि वास्तविक हो थाहा छैन। अब मेरो कुरा गर्नुहुन्छ भने मैले चाहिँ त्यस कारणले चुनाव टलेको राम्रो हुन्छ, संसद पुनर्स्थापना राम्रो हुन्छ भन्दै 4-5वटा सूत्र बनाएको थिएँ। त्यसमा एउटा चाहिँ चुनावी हिंसाको कुरा गरेको थिएँ। यो त सामान्य हो नि, चुनावमा यो सामान्य हो। अब त्यहाँ त्यो भयो होइन,
झडप भयो, अब पार्टी कार्यालय तोडफोड हुन थाल्यो, भोलि विध्वंसै हुने अवस्था आउने हो कि?
त्यही त भन्नु, त्यहाँ त्यो भयो होइन। अब चितवनमा एमालेको हुन्छ, चितवनमा एमालेको भयो, रौतहटमा चाहिँ मधेसवादीको हुन्छ। त्यसलाई मैले चुनावी हिंसा भन्दै त्यस कारणले संसद पुनर्स्थापना सबभन्दा राम्रो हुन्छ मैले भनेको थिएँ। तर अब मेरो कुरा त कोही सुन्दैन बाबु, यो त चुनावी संस्कार हो, चुनावमा त यही नै हुन्छ। अझ चुनावी हिंसाले मानव जीवन पनि गुम्ने खतराहरू विगत समयदेखि हामी बेहोरेर आइरहेका छौँ। यस्ता कुरा ऊ रौतहटमा यही माओवादीका पालामा 22 जनाको त एकै ठाउँमा ज्यान गएको थियो।
हो।
त्यो पनि चुनावैबाट त भयो, भइरहन्छ यस्ता कुराहरू। त्यसकारण मैले भने बृहत्तर राष्ट्रिय हितलाई मध्यनजर राख्ने हो भने संसद पुनर्स्थापना सबभन्दा राम्रो। जेनजी विस्फोटलाई चाहिँ सम्बोधन गर्ने हो भने चुनावमा जानुको विकल्प केही पनि छैन। जब विकल्पहीन कुरामा हामी गइरहेछौँ भने यी त सामान्य प्रतिक्रियाहरू हुन्छन्।
विध्वंस भएर मान्छेको ज्यानै जाने सम्भावना पनि देखियो नि डाक्टर साहब चुनावमा।
सम्भावना ध्यान त्यत्रो गएर प्रधानमन्त्रीको यत्रो कुरा भाइहरू कुरै बुझ्नु, मलाई झोक यस्तैमा चल्छ। त्यत्रो मान्छे मारेर मान्छे यहाँ प्रधानमन्त्री भइरहेछन्, अनि चुनावमा हिंसा भन्ने कुरा त सामान्य भयो नि। कति रिस उठेको होला जसले यो सत्ता गुमाउनु परेको छ। सहज लाग्यो होला केपी ओलीलाई त्यहाँ सुशीला कार्की प्रधानमन्त्री भएको कुरा, तर के गर्ने, उनीहरूले त्यही गरेको छ। अब जे जे हुन्छ हामीले चाहिँ सामना गर्नुपर्छ, त्यसलाई हाम्रो राजनीतिको नियति भनिदिएको छु मैले। देशै रहने हो कि नरहने होमा डिबेट गर्छन् आजभोलि मान्छे। त्यो त हुन गइरहेछ भनेदेखि सामान्य चुनावी हिंसा के कुरा भएर यस्तो भइरहन्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ डाक्टर साहब।
ल हस्, धन्यवाद।